नमस्ते सबैजनालाई। आज मैले अलिकति फरक भिडियो बनाउन लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है, तपाईहरुलाई काम लाग्न सक्छ है। अब यस्तो पनि हुन्छ भन्ने कुरो हो कि है नेपालमा चाहिँ। आज एउटा घटना देखेँ है, घटना त धेरै देखेँ हो पहिला पनि, तर तपाईहरुलाई पनि भनिदिउँ न यस्तो हुन्छ है ट्याक्सीमा भनेर है। आज वीर हस्पिटल अगाडि म टिप लिएर गएको थिएँ। त्यहाँ टिप लिएर जाँदाखेरि गाडी घुमाउँदै गर्दा त्यहाँ हस्पिटल अगाडि सधैँ जाम हुन्छ। गाडी घुमाउँदै थियो हाम्रो यस्तै टाटा इबी ट्याक्सी गुरुजीले। अनि अब बाइकवालाहरू चाहिँ अब काठमाडौँमा सबैले थाहा भएको कुरो हो, एकदम हतार गर्छ कि छिर्नै भए जस्तो गर्छ। अनि त्यसरी छिर्न खोज्दाखेरि अब गाडी घुमाउँदा अलिकति लाग्यो, चुस्सो लाग्यो क्या, त्यो लडाइँ पनि होइन, ऊ पनि बाइकलाई अलिकति मात्र टच मात्र भएको थियो, त्यो स्कुटर लडाइँ पनि होइन। त्यत्तिको न्युमा चाहिँ अब त्यहाँ दुईजना थियो होइन, अगाडि एकजना जेन्ट्सले चलाएको थियो, लेडिज चाहिँ पछाडि रहेछ स्कुटरमा। अनि त्यति छोको भरमा चाहिँ होइन पछाडिको लेडिज चाहिँ यस्तो डनै बनेर क्या ड्राइभरले पिट्न आइरहेको क्या, झम्टिन आयो उसले र झम्टिन आयो कि ल भयो। अब त्यो गाडी ठोक्यो होला त बनाइदिन्छ त उसले ड्राइभरले, सेती भए त बनाइदिँदैन र, हो कि भन्नु न। मान्छेलाई पिट्न आउनुपर्छ, झम्टिन आउनु पनि कुनै कारण छ भनेको। मान्छेलाई पिटेर झम्टेर समस्या समाधान हुन्छ, सल्लाह गर्नु परेन, वार्तामा आउनु पऱ्यो नि त होइन र। खत्तमै हुने यो नेपालीहरूको बुद्धि चाहिँ एक पैसाको नहुने कि यस्तो कुरोमा चाहिँ। अब कति ठाउँ त अब ट्याक्सीवालाले पिटे पनि छ, मैले देखाएको छु होइन, मलाई पनि कतिचोटि झम्टेका छन्। अब के गर्नु, अब त्यो कुस्ती लिएर के समस्या समाधान हुने होइन, त्यस्तो हुन्छ कि मान्छे खत्तमै हुन्छ। अब भन्नुपर्दा झन् हाम्रो अब काठमाडौँमा नेवारवासीहरू हुन्छ दाजुभाइहरू सबै है, कतिपय नेवारवासीहरूले के गर्छ भने हुन अब ट्याक्सी ड्राइभरले मात्र होइन क्या, बाहिर जुनसुकै अब जताबाट आएको मान्छेहरूलाई पनि कहिलेकाहीँ यस्तो यो गाडीको लाइनमा हुन्छ नि, यस्तो विषयमा अरू अरू काम गरेको बेला यस्तो हेप्छ कि है नेवारवासीले पिट्नै गर्छ, यस्तो थर्काउँछ कि नेवारहरूले लास्टै गर्छ कि। सबै त्यस्तो होइन होइन, नेवारहरू कति राम्रा राम्रा मान्छेहरू हुन्छ, मैले देखाएको छु होइन, भेटेको छु, गाडी चढेको छु, कति राम्रा राम्रो मान्छेहरू हुन्छन्, कति यस्ता नराम्रो मान्छेहरू हुन्छन् कि पुरै छोडिदिनु क्या। उनीहरूको पसल अगाडि हुन्छ नि, घर अगाडि मान्छे पनि झार्नु हुँदैन, गाडी एक सेकेन्ड रोक्यो कि थर्काउनु आउँछ, पिट्नै आउँछ, त्यस्तो हुन्छ। अनि अब रोडमा पार्किङ राख्छ, गाडी हिँड्ने ठाउँमा बाटो सानो हुन्छ, अनि घरको अगाडि उनीहरूको घर हो, त्यो त माने हामीले होइन, घर अगाडि पार्किङ राखेको हुन्छ। अनि अब हाम्रो गाडी छिर्दैन के हुन्छ, खै कसो स्कुटर हटाउनु पर्ने कसो हो भने त मेरो हो, के गर्छस्, किन हटाउने, यो मेरो हो, मेरो घर हो, यो मेरो बाटो हो भन्छ यार। त्यस्तोसम्म मान्छेहरू हुन्छ कि कम त हेप्छ, गाह्रो छ कि केटा, गाह्रो छ, नेपाल गरी खान गाह्रो छ। त्यो ड्राइभरलाई अनि त्यसरी हेपेदेखि त मलाई नमजा लाग्यो कि हातपात गर्न लागिरहेको छ, हातपात गरेर म पनि जान्थेँ कि म त, मैले योभन्दा पहिला पनि भनेको तपाईँलाई होइन, यो ट्याक्सी ड्राइभरहरूलाई फोकटमा त्यो बिना गल्ती त्यो हातपात गर्न खोज्ने झम्टिने खोजी देख्दा त मलाई चाहिँ गएर म पहिले नै मै चाहिँ चार्ज हानिदिउँ जस्तो लाग्छ क्या, बरु जेसी होस् कि होइन, त्यस्तो लाग्छ। त्यो अलि हुन्छ नि तर क्या त्यस्तो गर्ने हो यार। अस्ति तपाईँले एउटा के अरे गोर्खामा एउटा भिडियो भाइरल भएको थियो नि त्यो टिकटकमा के त, त्यो जाममा अब के अरे बाइकवालाले अब हेलमेटले हान्ने रहेछ क्या उसलाई, के अरे ट्याक्सी ड्राइभरलाई, त्यो ट्याक्सी ड्राइभर भित्रै छ होइन, स्टेरिङमा छ, हान्न गइरहेको छ। अनि ट्याक्सी ड्राइभर ओर्लेर एक सर्ट हान्ने त होइन, त्यो के अरे पठावाला हो कि त्यो केवाला, त्यो बाइकवाला हो त्यो होइन, त्यो छलेर मात्र होइन, नत्र त्यो पन्चले लगाए भए त्यो थरै जान्थ्यो क्या। हो त्यस्तरी हान्नु पऱ्यो कि त्यो मापाकाहरूलाई, हो कि भन्नु न। बिना फोकटमा किन त त्यो समस्या समाधान हुन्छ, त्यो झगडा गरेर समस्या समाधान हुन्छ, हाने ठोक्यो त अब बनाइदिइहाल्छ नि होइन र। अनि फेरि दिउँसो त्यस्तो भयो, अनि फेरि अनि दिउँसो अर्को टाइममा नि 2 बजीतिर चाहिँ अनि म ठमेल टिप लिएर पुगेँ, फेरि त्यस्तै घटना घट्यो क्या वीर हस्पिटल जस्तो। त्यहाँ चाहिँ फेरि ट्याक्सीलाई चाहिँ बाइकले हान्दैछ हो, स्कुटरले, फेरि स्कुटरले हान्दैछ। अनि ट्याक्सी ड्राइभरले साइड लाग्यो, अनि ट्याक्सी ड्राइभरले तपाईँले हान्दिनु भयो यस्तो के हो, बिस्तारै आउनु पऱ्यो यता उता सम्झायो होइन, हो त्यस्तो क्या। ट्याक्सी ड्राइभर फेरि त्यति राम्रो हुन्छ नि फेरि, ए त्यो गएर झम्टिने पिट्ने त्यो ट्याक्सी ड्राइभरले त पिट्न सक्दैन, ट्याक्सी ड्राइभरको चाहिँ ज्यान छैन, हात छैन, हो कि होइन। तर ट्याक्सी ड्राइभरले कहिले खासै त्यस्तो गर्दैन, मैले देखाएको पनि अहिले छैन अहिलेसम्म, हो त्यसो गर्छ। अनि त्यहाँ फेरि अनि उसले स्कुटरवाला नि न्याम्म पऱ्यो होइन, उसले उसको गल्ती छ नि त, हान्न त हान्यो नि, हाने लाग्यो गल्ती भयो, न्याम्म पऱ्यो। अनि के अन्त अब चुप लाग्यो क्या। अब त्यो ठाउँमा त्यो ट्याक्सी ड्राइभरले दिउँसो त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ स्कुटरवालाले जस्तो गरायो भए तिनीहरू के हाल हुन्थ्यो भनौँ न। फेरि ज्याङ्गो थियो ट्याक्सी ड्राइभर नि होइन, गएर मेरो गाडी किन हाने भनेको एक सौडा हाने भए होइन, हान्नु ठुलो कुरो होइन कि त, हाने भए हाने नै हुन्थ्यो भयो भने त्यस्तो गर्दैन, गरे भए के हाल हुन्थ्यो भनौँ न, घाइते हुन्थ्यो होइन। उसलाई पनि त नमजा लाग्थ्यो नि त, पिटे पनि खानु छ, अर्कोलाई हान्नु छ, नमजा हुन्थ्यो नि होइन। हो त्यही भएर भने ट्याक्सी ड्राइभरहरू चाहिँ खासै त्यस्तो गर्दैन। बाइकवालाहरू त खत्तमै हुन्छ यार। हुन त अब बाइकवाला हाम्रो यहाँ मेरो भ्युवरहरू पनि धेरै हुनुहुन्छ होला होइन, फेरि ए बाइकवाला भने हेपे भनेर ल होइन, त्यस्तो होइन, बाइक त हामी पनि चलाउँछौँ, तर त्यस्तो नगरौँ भन्ने कुरो हो क्या। अब मेरो गाडी यही गाडीमा अस्ति हान्यो यार, हान्यो, अब के गर्ने, अब अलिकति सुस्छ कि, अब भाँचे पनि होइन कुच्चे पनि होइन, त्यो टायर कालो दाग लाग्छ। अब त्यतिलाई मैले गर्नु के, अब बनाइदिएँ भन्नु कि के भन्नु त्यो, अब त्यो मैले केही भनिनँ। अब बिस्तारै अब त्यो अलिक राम्रोसँग चलाउनु पर्थ्यो, के हो यार यस्तो भने मैले के भन्नु, न त बनाउनु पर्थ्यो नि, उसले त हान्न त हाने, अब दाग छ उसले मेटाउनु पर्थ्यो, बनाउनु पर्थ्यो नि, तर मैले त्यसो गर्नु लागेन क्या। तर मैले चाहिँ कसैले त्यसरी हाने भए मलाई बनाउन लाउँछ क्या, त्यस्ता त्यस्ता मान्छेहरू हुन्छ के गर्नु। अनि अहिले चाहिँ म यता टेकु पुगेँ होइन, अब म ट्रिपमै छु क्या अहिले। यो देख्नुभयो होला यहाँ पछाडि बोरा सानो यत्रो पुगेको रहेछ, यो सामान चाहिँ उता लगनखेल छेउतिर लानुपर्ने रहेछ, अनि लिएर जाँदैछु। त्यस्तै खाली मौका होइन, टाइम मिल्या भएर चाहिँ भिडियो बनाएर आएको कि। र अनि तपाईँहरूलाई मैले पहिला एकचोटि भनेको थिएँ नि, त्यो मोबाइल काण्डमा परेको थिएँ एकचोटि, त्यो मोबाइल काण्ड नै यसो अलिकति भनौँ, यस्तो पनि हुन्छ है ट्याक्सी लाइनमा भनेर अलिक तपाईँहरूलाई जानकारी एउटा ऊ पनि हुन्छ क्या, तपाईँहरूले काम लाग्न सक्छ क्या, भोलि पर्सि तपाईँहरूले पनि पर्न सक्छ, यस्तो पर्दाखेरि के गर्ने भन्ने कुरो हो कि है त। एकचोटि मैले हुन्डाई ट्याक्सी चलाउँदाखेरि त्यही 2047 योभन्दा अगाडिको हुन्डाई ट्याक्सी चलाउँदाखेरि नाइट चलाउँथेँ त्यो दिन, अनि बिहान 3 बजीतिरको टाइम हो त्यतिखेर चाहिँ म नर्सिङ चोकबाट चाहिँ टिप लिएर किर्तिपुरको मान्छे लिएर गएको थिएँ। अनि त्यहाँ मान्छे झाँती सक्यो होइन, अनि घर गएँ। त्यो दिन त्यस्तै भयो। अनि त्यसको 10 हप्ता दिन 10 दिनपछि अनि म ठमेलमा चाहिँ टिप गर्दै थिएँ, एयरपोर्ट जान लागिरहेको थिएँ। ठ्याक्कै एउटा मान्छेले मलाई समायो ठमेल चोकै, मेरो गाडीको फोटो सोटो सबै रहेछ, मलाई समायो, अचानक समायो भयो, म त तनाव भयो, किन समाउँछ, मैले के गरेको छु भनी ठाने। अनि के भयो त किन भने तपाईँले गल्ती गर्नुभयो भन्छ सिधै। के गल्ती भनेको, तपाईँले मेरो मोबाइल लिएछ भन्छ। ल कुन मोबाइल कहिले लिएँ, मेरो मोबाइल महँगो मोबाइल थियो तपाईँले लिएछ भन्छ। प्रमाण के छ भन्दा तपाईँ गाडीमा म चढेको थिएँ यति गते यति दिन यो समयमा चढेको थिएँ, तपाईँको गाडीमा छुटेछ, तपाईँले मोबाइल लिएर पक्कै नै त मेरो मोबाइल दिनु फिर्ता भन्छ। ल भयो, मैले भने लिएको छैन, तपाईँको मोबाइल लिएको छैन, लिएर दिइहाल्छु नि भनिहाल्छु भनेको। मैले तपाईँलाई पुलिस केस गरेको छु, सोरखुटेमा आउनु यो कुराहरू भन्यो। अनि म चाहिँ उता जान पनि एयरपोर्ट लिएर हिँडेको थिएँ। अनि एयरपोर्ट गएँ म, अनि एयरपोर्ट गएर अनि सिधै चौकी गएँ। मलाई त पुलिसले नै फोन गर्यो सोरखुटेबाट हो, बाबु कहाँ त बाबु आइज यहाँ भन्छ। अब जानु पर्यो, पुलिसले बोलाएपछि जानै पऱ्यो। अनि सिधै आएर चाहिँ पुलिस चौकी गएँ। पुलिस चौकी गएपछि सोधपुछ गऱ्यो, है के तैँले यसको मोबाइल ल्यायो त, के अरे त्यहीँ चढ्दाखेरि यस्तो त छुट्यो अरे, तैँले किन फिर्ता नदिए भन्छ। अब तैँले पनि चोरे हो भन्छ पुलिस पनि। अब म भन्छु सर मैले ल्याएको छैन, मैले चोरे पनि छैन, मेरो गाडीमा छुट्या पनि छैन, अब मसँग छँदैन छैन, मैले कहाँ दिनु, भए म दिइहाल्थेँ भने। कुन मोबाइल हो भने मैले सोधेँ, अनि उसको वान प्लस रहेछ, फेरि आफ्नो पनि वान प्लस भयो। अब भर्खर किनेको थिएँ मैले त्यति 40,000 वान प्लस C2 light के भन्ने त्यो भर्खर आएको थियो, त्यो 40,000मा किनेको थिएँ मैले। उसको पनि वान प्लस रहेछ, तर उसको चाहिँ 1 लाख जाने रे, वान प्लस 7 प्रो के के होला त्यही होला नि, 1 लाख जाने रहेछ। अनि तिमीले लियो भाइ, अब तिमीले तिर्नै पर्छ, अब थाहा भएन तिम्रै गाडी हो, सिसी क्यामेरामा हेरेको, सिसी क्यामेरा फोटोमा रहेछ। अनि मेरो गाडी छ ल भयो, अब तनाव के फेरि, हेत्तेरिका, मेरो गाडीको फोटो छ, मेरो गाडी नम्बर प्लेट छ, अब म होइन भन्छु उनीहरू हो भन्छु, अब फेरि अब मैले अब होइन भनेर नै होइन भन्नु नहुने खालको कि, अब फेरि फोटै छ त गाडी, अब त्यो टाइममा त्यहाँ किर्तिपुर पुगेको उसँग भिडियो छ, भिडियो फोटो छ सिसी क्यामेराको। म अब तनाव भएन, अब होइन भन्छु, तैँले तिरे के अरे तैँले लिएको हो भाइ, तैँले तिर्नुपर्छ, जसरी तिर भन्छ। अब गर्ने के त अब? अनि कुन समयमा कुन दिन भने सोधेँ मैले, अनि उसले यो समय यति टाइममा यो दिन भन्यो। अब गर्ने के त अब, तनाव हो। अब मलाई त जसरी तिराउने भइसक्यो, मलाई तनाव भइसक्यो नि, घर पनि थाहा छैन है, 1 लाख रुपियाँ तिराउने नै भइसक्यो। त्यहाँ पुलिसले पनि देख्यो भने तैँले नै लिएर हेर्न, तेरो गाडी नभए कसको गाडी हो, अझ चोरेको छैन भन्छ ल यार पुलिस त। अब तनाव घरि के त अब बाहिर आएर सरसल्लाह गरेँ त्यो केटोसँग है, बाहिर आएर दाइ तपाईँ कुन दिन कुन समयमा चढ्यो अरे भने उसले अनि डेट सेट निकाल्यो। म यति गते यति टाइममा ठमेल यो ठाउँबाट किर्तिपुर घर जाँदाखेरि म अलिक झ्यापमा थिएँ, म होसमा थिइनँ होइन, होसमा थिइनँ म। अनि गाडीमा छुट्या थियो, तिमीले किन मोबाइल पनि फोन नउठा फोन नलाने किन गायब बना भनेर भन्यो। ल त्यसो भए तपाईँलाई मैले लिएर गएको हो, म त्यो दिन म लिएर गएकै हो, मैले किर्तिपुर टिप लिएर गएको त्यो समयमा हो, त्यही हो, तपाईँ हो कि होइन त्यो मलाई थाहा भएन भने मैले। अनि किर्तिपुर कहाँनिर भनेको फेरि कीर्तिपुर त्यो सस के सस रेस्टुरेन्ट भन्छ, भाइरल हो, संसार चिन्छ, त्यही ससको ओह्रालोमा लिएर गएको थिएँ मैले त्यही टाइममा। अनि त्यहाँ सिसिटिभी रहेछ क्या एउटा, अनि त्यहीँ क्यामेरा क्याच गरेर त्यो फोटो खिचेर ल्याएर छ। अनि मैले समय पत्ता लगाएँ नि त, अनि समय पत्ता लगाएँ, त्यो सबै भिडियो सिडियो त्यो के अरे फोटो हेरेँ। अनि मैले त्यो दिनको अनि कन्ट्याक्ट नम्बर खोजेँ क्या मेरो मोबाइलमा, हुन्छ नि कल गरेको त हुन्छ नि त कलमा, त्यो दिनको त्यही तारिकमा चाहिँ त्यही टाइममा मैले कसलाई चाहिँ लिएर गएको थिएँ त्यो मान्छेको फोन नम्बर त हुन्छ नि त। मैले मान्छे लिन जाँदा तपाईँ कहाँ हो, म आउँदैछु लिन भनेर ठमेलमा मैले त फोन त गरे हुन्छ हो, त्यही नम्बर खोज्न लागेँ मोबाइलमा। धन्न भाग्यले साथ दिएर त्यो नम्बर मैले भेटेँ भयो। त्यो नम्बर भेटेर अनि मैले अनि फोन गरेँ, त्यो नम्बर फोन गरेँ। अनि मैले त्यो मान्छेले भने तपाईँ होइन भनेर पत्ता, अनि मैले भने नपत्ता हेर्नुहोस्, मैले तपाईँले बोकेँ होइन अरूले बोकेँ, अब त्यो ठाउँमा गएको चाहिँ हो भनेर भने। अनि उसको अगाडि मैले फोन गरेँ, हेलो भने, हेलो यता त कुराकानी भयो। अनि त्यसपछि अनि मैले फोन गरेँ, उसको अगाडि भने दाइ तपाईँसँग एउटा कुरा गर्नु थियो, नरिसाउनु भने। अब मान्छे डाइरेक्ट त भन्नु भएन नि त होइन, फेरि रिसाउँछ, त्यहाँदेखि त्यही त गाली खायो त्यसपछि होइन। अनि मैले हेलो दाइ के अनि एउटा कुरा भन्नु पनि नरिसाउनु है भने, अँ भन को हो भने, म ट्याक्सी ड्राइभर, तपाईँले यो दिन मैले ठमेलबाट लिएर गएको थिएँ नि है, तपाईँलाई बिहान 3 बजीतिर कीर्तिपुर त्यो ससको ओह्रालोभन्दा मुनि है भने, हो हो तपाईँले हो, अँ हो, किन के भयो भने उल्टो थर्काउनु उतार्ने भयो। तर अब होइन यस्तो यस्तो मोबाइल चोरी केस पऱ्यो, तपाईँले लिएर गएको थिएँ त्यो दिन चाहिँ त्यहाँनिर एउटा कोही ट्याक्सी गएको थियो होला, अनि मलाई पऱ्यो, म फसेँ, अनि त्यही कारणले तपाईँको लागि चाहिँ फोन गरेर हो कि होइन के हो कुरोकानी यताउता भनेर उहाँको अगाडि मैले फोन गर्ला, माइन्ड नगर्नु होला, तपाईँले लिएर गएको त हो नि मैले भने, हो तपाईँले लिएर आयो मलाई, किन के भयो भने, ल ठिक छ त्यसो भए भने हो। बल्ल त्यति भनेपछि त्यो मान्छेकै अगाडि त्यो मान्छेले फोन गराइदिएपछि बल्ल शान्त भयो, त्यो मान्छेले नि पत्यायो नि हो भयो अब। अनि मैले भने दाइ हेर्नु भयो कि रहेछ, मैले तपाईँले पहिले भने मैले तपाईँले लिएर गएको होइन, मैले लगेको मान्छे अर्कै हो, मैले न त लिएर गएको मान्छे चिन्दैन, ऊ हुँदैन, म लिएर गएको भए तपाईँको मोबाइल छुट्टै म दिन्थेँ नि, हो कि होइन, त्यस्तो नसोध्नु, मैले लिएर गएको होइन, तपाईँले प्रमाण थाहा अहिले यहाँ देखिहाल्नुभयो, मैले तपाईँको अगाडि कल गरेँ भने। त्यसपछि अनि ऊ ल ठिक छ सरी भन्यो। अनि पछि के भन्यो, मलाई माफ गरिदिनु, म खुट्टै ढोक्छु दाइ भन्छु ल, पछि त भयो अब, सरी दाइ मैले गलत उ गरेछु, सरी दाइ, अब म बरु के गर्नु पऱ्यो भन्नु त, म खुट्टा ढोक्नु पऱ्यो ढोक्छु भन्छ ल भयो भने। मैले भने भयो अब खुट्टा सुट्टा के ढोक्नु पऱ्यो, के गर्नु परेन भने, किनभने मलाई नि मेरो गाडीको नम्बर उ गरेँ भनेको त मैले त्यो टाइममा हेरेको, अनि तपाईँको गाडी आयो त्यहाँ, अनि त्यही फोटो खिची ल्याएँ भने क्या। अनि त्यसपछि नि त त्यो ठाउँमा बिहान राति के अरे गाडी ट्याक्सी त हिँड्छ नि त, ट्याक्सी राति पुऱ्याउँछ, त्यो अरू ट्याक्सी हिँड्नु पर्दैन, हेर्नु पर्दैन, त्यसपछि कुन कुन ट्याक्सी आयो त्यो ठाउँमा हेर्नुपर्छ पर्दैन भनेर पनि हो सरी दाइ, अब मैले सुरुमा तपाईँको गाडी देखेँ, त्यही भएर तपाईँको गाडी फोटो खिचेर ल्याएर केस हालिदिएँ भन्छ ल। ल त्यसो भए मैले भने त्यसो भए अब त्यहाँ गएर फेरि सिसी क्यामेरा हेर्नुहोस्, म पछि त्यहाँ कुन ट्याक्सी गएको त्यो ट्याक्सी हेरेर फोटो खिचेर त्यसलाई केस गर्नु, त्यसलाई समाउनु भने ल ल हुन्छ भने। अनि त्यसपछि मैले के फेरि के भने अब त मैले होइन थाहा भइहाल्यो, प्रमाण तपाईँले उ गरिहाल्नुभयो, म होइन, अब अर्को ट्याक्सी गर्नुहोस् र अनि त्यो केस सेस गर्नुहोस् र त्यो ट्याक्सी भेट्यो भने मलाई पनि सम्पर्क गर्नुहोस्, म नि तपाईँलाई खोजी कार्यमा सहयोग गर्छु भने हुन्छ हुन्छ भने थियो। त्यसपछि अनि गायब, त्यसपछि न त्यसले भेट्यो भेटेन त्यो मलाई थाहा छैन। त्यसपछि मलाई कल पनि आएन। मैले भने तपाईँले मोबाइल भेट्यो भने कुन गाडी हो कुन हो के हो त्यो खबर गर्नु भनेर मेरो मोबाइल नम्बर सुद्धा लिएर गएको थिएँ, पठाएको थिएँ, तर त्यसले केही पनि गरेन क्या। हो त्यही भएर भने केटा हो यस्तो समय घटना घट्छ, त्यही भएर अलिकति सचेत हुनु, अर्का मोबाइल गाडीमा पायो भनेर अर्का मोबाइल गोजीतिर हाल्ने काम नगर्नुहोस् र सकेसम्म अब प्रमाणहरू हुन्छ नि, अहिले मैले भने त्यो कलहरू डिलिट नगर्नुहोस्। हामीले प्यासेन्जरलाई कल गरेर त्यो नम्बरहरू चाहिँ कल गरे नम्बरहरू कहिले डिलिट नगर्नुहोस् है, पछि यस्तै घटना दोहोरिन सक्छ, दोहोरिँदाखेरि तपाईँ त्यो नम्बर भेटेन भने त तनाव हुँदैन। के गरी त्यो नम्बर त्यो मान्छेको प्यासेन्जरको नम्बर नभेटे म त फसेँ नि, उसले चोर भन्छ, पुलिसले तैँले चोरे भन्छ आफूसँग। अनि प्रमाण के भन्यो, प्रमाण केही छैन अब होइन भन्नलाई नि, होइन भने पत्याउँदैन, फेरि उसँग गाडी फोटो खिचेर ल्याउँछ अनि भयो अब तनाव, पुलिसले पनि चोर भनेको छ, उसले प्यासेन्जरले चोर भन्छ, भयो मलाई त्यस्तो हुन्छ। त्यही भएर भने अलिक सचेत रहनुहोस्, त्यस्तो कन्ट्याक्ट नम्बर डिलिट नगर्नुहोस्, पछि पछि यस्तो घटना दोहोरिन सक्छ। त्यही हो है, त्यही भन्न चाहे साथी हो, यस्तो यस्तो हुन्छ, यस्तो घटना अरू पनि अलिअलि घटेको छ होइन, काण्डहरू छ। अब 10 वर्ष भयो गाडी चलाएको, यस्तो काण्डहरू, राम्रो काण्ड नराम्रो काण्ड, कहिले के को काण्ड होइन, यस्तो भोगेको छु मैले, अनेक भोगेको छु होइन, कस्ता कस्ता डेन्जर डेन्जर काण्ड पनि भोगेको छु, त्यो पछि अर्को भिडियो बनाउँला। आज चाहिँ यति नै है त। ल तपाईँहरूलाई काम लाग्छ नि त होइन यो इन्फर्मेसन यस्तो हुन्छ भनेर, अलिक सचेत पनि रहनुहोस् है, त्यही भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै हो साथीहरू है, म अहिले कुरा गर्दा त सानेपा झम्सिए लागिसकेको छ। ल है त, ल अब अर्को नयाँ न्यू भ्लगमा भेट्नेछौँ। आजको भ्लग भने चाहिँ यही हो है, यसो हुन्छ नि, यस्तो यस्तो हुनसक्छ, भयो भन्ने कुरो हो। तपाईँहरूलाई काम लाग्छ नि त, त्यही भएर भने है त। ल साथीहरू, यति भन्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गरेँ। Bye bye.